विदेशमा काम गरिरहेको र अचानक फेरि नेपालमा आएर कृषि पेसा गर्न चाहिँ कतिको चुनौती हुँदैछ?
यो तपाईँको यस्तो हो, जिन्दगी भने बगिरहने हो, चलिरहन्छ, यसलाई ठुलो कुरो लिनु पर्दैन। यो जिन्दगी भने जस्तो छ त्यस्तै, जस्तो समयले माग्छ त्यस्तै आफू हुनुपर्छ। यसलाई ठुलो इस्यु बनाउनु हुँदैन जिन्दगीलाई। चिम्टाइलो माटो भन्दा पनि तपाईँको एकदम हल्का माटो भयो भने, बालुवा टाइपको माटो भयो भने एकदम तपाईँको खरबुजाको टेस्टदेखिबाट तपाईँको साइजदेखिबाट सबै कुरा एकदम गुणस्तर फल उत्पादन हुने रहेछ। नमस्कार, मेरो नाम सुदन पौडेल, मेरो घर पञ्चकन्या 1 नुवाकोट।
हजुर, यो तरबुजा खेती गर्नुभएको छ, यो कति क्षेत्रफलमा चाहिँ गर्नुभएको छ?
अहिले मैले तरबुजा खेती 6 रोपनिया गरेको छु।
हजुर, यो तरबुजा चाहिँ कुन जातको लगाउनु भएको छ हजुरले?
अहिले दसन कम्पनीको नक्कु सिडबाट हामीले यो लिएर आएको खरबुजा तपाईँको लाली र इन्दु भन्ने भेराइटीको लगाएको छौँ।
यो खरबुजा लगाउन चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ विशेष गरी?
यो अब तपाईँको मल्चिङ प्रविधिबाट गऱ्यो भने चाहिँ किसानलाई अलिकति सहजीकरण हुने रहेछ। यो हामीले चाहिँ मल्चिङ गरेका छैनौँ। तपाईँको यो यसलाई मलखाद गोबर मल र तपाईँको हल्का फुल्का यसो औषधि हालिदियो भने यसलाई खासै अर्थ केही पनि चाहिँदैन।
गोडमेलमा चाहिँ कतिको ध्यान दिनुपर्छ यसलाई?
गोडमेललाई तपाईँको दुईचोटि गोडमेल गर्नुपर्छ हजुर।
यो चाहिँ कुन समयमा लाउँदाखेरि चाहिँ आफूले फल सोचे जस्तो चाहिँ आम्दानी गर्न सकिन्छ?
यो तपाईँको फागुनको 1 गतेदेखिबाट 20 गतेसम्म लगाइसक्नुपर्छ।
यो लाउनुभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ यसलाई चाहिँ?
यो लगाउनुभन्दा अगाडि खेत जोत्ने, खाल्टो खन्ने, मल हाल्ने, प्रत्येक बिरुवा अनुसार खाल्टो खन्ने, मल हाल्ने, अनि त्यसपछि माथि सार्ने, 2-4 दिन नसरुन्जेल पानी हाल्ने, अनि त्यसपछि तपाईँको कुलामा पानी लाउन नि मिल्यो।
यो खरबुजा खेती बाहेक अरू पनि के गर्न कि यही मात्रै छ?
यो अहिले मैले खरबुजा खेती मात्रै हो।
यो खरबुजा खेती गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले अब कतिपयले त नजानिकन भिडियो मात्रै युट्युबमा हेरेर गर्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
अब यस्तो प्राविधिकसँग सल्लाह गरेर जहाँबाट बिउ ल्याउने हो उनीहरूले ट्रेनिङ दिनुहुन्छ, सरहरूले ट्रेनिङ लिएर मात्रै गर्नुपर्छ। यो हावा भरमा युट्युब हेरेर गरेर सफल हुँदैन। तपाईँ खरबुजाको साइज नआइसकेपछि तपाईँ खरबुजा रोपेर के अर्थ रहेर, लगानी मात्रै डुब्छ।
यो हजुरले तालिम गरेर गर्नुभयो कि कतैबाट अरूसँग सल्लाह लिएर चाहिँ गर्नुभयो?
यस्तो तपाईँको तालिम भन्दा पनि अब योभन्दा अघिल्लो फेसमा मैले तपाईँको 600 बिरुवा ट्रायल फेसमा लगाएँ। ट्रायल फेसमा लाउँदाखेरि मलाई त्यहीँबाट तालिम मैले प्राप्त भयो। यताउता छरछिमेकीलाई सोद्धाखेरि अरूले पनि लाउनु भएको छ नि है। अनि मैले चाहिँ यसपालि चाहिँ क्वान्टिटीमै लगाएको 2500 बेना लगाएको छु, 600 6 रोपनी खेतमा।
नेपालमा अरू कृषि खेती पेसा पनि थियो, हजुरले चाहिँ खरबुजा खेती नै गर्नुको कारण चाहिँ के हो?
यस्तो पहिला अब मेरो बुवा मम्मीले खेती गर्नुहुन्थ्यो, म बाहिरतिर थिएँ, विदेशतिर, मेरो गाडी व्यवसायहरू थियो। लगभग मैले आफैले कम्पनी दर्ता गरेर 20-22 वटा सुमो चलाएर बसेको मान्छे। अब लकडाउनले गर्दाखेरि मेरो व्यवहार सबै लथालिङ्ग भयो। अब कहाँ जाने त भन्दाखेरि धेरै काम गर्दाखेरि असफल भइसकेपछि अब कृषि नै पेसा गर्नुपर्ने रहेछ आखिरमा। अब जति विदेश गए पनि तपाईँको 2 दिनको रामछाया मात्रै हो, गएर आउने नै हो, आफू आफ्नो देशमै के गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ तपाईँको व्यावसायिक खेती गर्दाखेरि चाहिँ सफलता मिल्ने भएर मैले चाहिँ यो रोचेको हजुर। किसानलाई अलिकति नगदे बाली।
मान्छे अझ यसलाई बढाएर लिएर जानु सुरु गर्न।
हजुर हजुर, यसलाई एकदम बढाउने हो।
यो पेसा गर्न थाल्नुमा चाहिँ कति वर्ष भयो?
यो मैले लगभग 2 वर्ष भयो, म गाउँमा बस्न थालेको 2 वर्ष भयो। 2 वर्ष भयो मैले अब मम्मी बुवाहरूलाई सहयोग गरेर अब त्यही तरिकाले गरिरहेको छु।
मान्छे घर परिवार त पुरा साथ सपोर्ट छ।
हजुर एकदम छ।
यो खरबुजा खेतीलाई चाहिँ कस्तो माटो चाहिँ चाहिँदो रहेछ विशेष?
यसलाई एकदम हलुका माटो, तपाईँको यो चिम्टाइलो माटो भन्दा पनि तपाईँको एकदम हलुका माटो भयो भने, बालुवा टाइपको माटो भयो भने एकदम तपाईँको खरबुजाको टेस्टदेखिबाट तपाईँको साइजदेखिबाट सबै कुरा एकदम गुणस्तर फल उत्पादन हुने रहेछ। त्यो हाम्रो यहाँ परीक्षणमा सफल भइसक्यो, त्यही नै हामीले।
यो चाहिँ अहिले बजारको अवस्था चाहिँ कस्तो छ यसको चाहिँ?
यो बजारको अवस्था तपाईँको यहाँ धेरै टाइपको खरबुजाहरू लगाउनु भएको छन् किसानहरूले। अब अरूको हुटुटीमा खरबुजाको लगाएर हुँदैन। तपाईँको डिमान्डेड खरबुजा माग के छ बजारमा, कुन खरबुजा कट्छ, अब उपभोक्ताले कुन खरबुजा खान्छन्, त्यो चाहिँ हामीले पत्ता लगाएर यो तपाईँको आइस बक्स म्याक्स भन्ने तावासनको लाली र तपाईँको इन्दु भन्ने भेराइटीको लगाएको छौँ। एकदम गुलियो, स्विटनेस एकदम छ तपाईँको। यो खरबुजाको माग एकदम बजारमा गाह्रो छैन यो खरबुजा कटाउनलाई।
हजुरले बजार चाहिँ कहाँ पुऱ्याउनु गर्नुहुन्छ यसको चाहिँ?
यो अब मेरो सुरुवात हुँदैछ। अब मेरो यहाँ 20-22 टन खरबुजा छ। अब यहाँ व्यापारीहरू आउँदैछन्, मेरो व्यापारीहरूसँग डिल हुँदैछ, रेटको कुराहरू हुँदैछ। अब 1-2 दिनमा तपाईँको बजारमा जान्छ होला मेरो खरबुजा।
पठाउनु चाहिँ कहाँ कहाँ गर्नुहुन्छ हजुरले?
अब लगभग सकेसम्म त मैले लोकल मार्केटै पठाउने हो। अब अलिकति क्वान्टिटीमा बढी निस्क्यो भने तपाईँको अब काठमाडौँ भ्यालीसम्म जान्छ।
यो तरबुजा खेतीलाई चाहिँ कसैले गर्न चाह्यो भने चाहिँ हजुरलाई कसरी सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब एकचोटि बुझेर सबै कुराहरू किसानसँग सल्लाह गरेर गरिरहेको मान्छेसँग अनुभव हुन्छ पक्कै, उनीहरूसँग फोनमा सम्पर्क गरेर कसरी गर्ने, कस्तो माटो यताउति सबै कुरा बुझेर मात्रै गर्नु होला। हावाहुरीमा युट्युबमा भिडियो हेरे भरमा कुनै पनि पेसा नगर्नु होला, असफल हुनुहुन्छ।
विदेशमा काम गरिरहेको र अचानक फेरि नेपालमा आएर कृषि पेसा गर्न चाहिँ कतिको चुनौती हुँदैछ?
यो तपाईँको यस्तो हो, जिन्दगी भने बगिरहने हो, चलिरहन्छ, यसलाई ठुलो कुरो लिनु पर्दैन। यो जिन्दगी भने जस्तो छ त्यस्तै, जस्तो समयले माग्छ त्यस्तै आफू हुनुपर्छ। यसलाई ठुलो इस्यु बनाउनु हुँदैन जिन्दगीलाई।
यो हजुरको तरबुजा खेती लगाएको देखेर चाहिँ अरूको आफ्नो घर परिवार इष्टमित्रहरूले पनि केही गर्नुभयो कि छ कि छैन?
अब अरूले पनि अब मेरो अब आफन्तजनहरूले अब विदेशमा हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुभयो, काम गरेको छस् बाबु भनेर सबैले जे भने हौसला दिन्छन्, खुसी लाग्छ।
हजुरको यो देखेर चाहिँ अरूले कतिको सिको गरेर चाहिँ गर्नुभयो खेती चाहिँ?
अब हाम्रो यहाँ यो लगभग पञ्चकन्या एकमा लगाएको छौँ हामीले 200-300 रोपनीमा सबै किसानले। अनि तपाईँको अब अन्त चाहिँ बुझ्दैछन्, फोन गर्दैछन्, मिडियामा गइरहेको छ, मान्छेले थाहा पाउँदैछन्, पहाडमा पनि खरबुजा हुने रहेछ भनेर मान्छेहरूले बल्ल थाहा पाउँदैछन्। अब हामीले डाइरेक्ट तपाईँको अब यो मिडियाबाट गएपछि मान्छे बल्ल किसानले के अरे उपभोक्ताले थाहा पाउँछन्, नुवाकोटमा पनि खरबुजा हुने रहेछ, पहाडमा पनि खरबुजा फल्ने रहेछ भनेर। अस्ति एकजना काठमाडौँको मान्छे आउनुभएको थियो यहाँ खरबुजा किन्नलाई, खोइ त खरबुजाको रुखै भेटिनँ मैले भन्नुभएको थियो। त्यस्तोसम्म हाम्रो यहाँ मान्छे छन् होइन, अब रुखमा त खरबुजा फल्दैन नि।
राजधानी काठमाडौँबाट नजिक नुवाकोट जिल्ला चाहिँ त्यो पनि अब पञ्चकन्या वडा नम्बर 1 छ, यहाँ चाहिँ राजधानी वडा नजिक पनि छ। बजारको अवस्था चाहिँ कस्तो?
यो तपाईँको खरबुजा बजारको लागि टेन्सन लिनु पर्दैन, एकदम सहज तरिकाले जाने खाले खरबुजाको यो बिउ हो। तपाईँको एकदम राम्रो मार्केटमा वेट पनि तपाईँको 2.5 किलोदेखिबाट 4.5 किलोको एभरेजमा छ। जस्तो परिवार त्यत्रै फल लिएर जान पाइन्छ कि
मान्छे आफैले बारीमा आएर रोजेर लिएर जानुभयो।
पाइन्छ, छानी छानी लिएर जान पाइन्छ यहाँ आएर।
यसमा चाहिँ सुरुमा चाहिँ कति लगानीबाट चाहिँ गर्नु छ हजुरले?
यो यसलाई खासै खरबुजा खेतीलाई त्यति लगानी भने त पर्दैन। लगभग मैले छरोपनी खेतमा लाउँदाखेरि मेरो एउटा गेडा बिउलाई तपाईँको 3 रुपियाँ 75 पैसा परेको छ। तपाईँको लगभग यो 25,000 जति मेरो यहाँ खर्च छ। लगभग मेरो अब यहाँ राम्रो रेट मैले पाएँ भने उत्पादन मेरो 4 लाख 3.5 लाख रुपियाँको चाहिँ हुने अपेक्षा गरेको छु मैले।
अहिलेसम्म आउँदाखेरि चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ कति कमाइराख्नु भएको छ?
यस्तो अब मैले पोहोरबाट मात्रै काम गर्न थालेँ यो खेती किसानमा, नत्र मैले गरेको थिइनँ। यसपालि चाहिँ तपाईँको फर्स्ट टाइम मैले व्यावसायिक रूपमा गरेको हो। यो चाहिँ अब यो यसपालिको बजारको अवस्थाले थाहा हुन्छ हजुर।
हजुर, अहिलेसम्म चाहिँ यकिन गर्नुभएको छैन।
हजुर,
यो गाउँपालिका र अथवा यहाँको कृषि ज्ञान केन्द्र अथवा कुनै मन्त्रालयबाट चाहिँ हजुरलाई चाहिँ के कतिको अनुदान पाउनुभएको छ कि छैन?
यो छैन। अब हामीले कृषि फार्म दर्ता गरेर अनुदानको लागि खोज्या भए पाइन्थ्यो पनि होला, तर त्यति अब त्यो स्थानीय तहबाट किसानलाई अब यहाँ हाम्रो इन्द्रायणी स्कुल छ, त्यहाँ चाहिँ तपाईँको प्राविधिक स्कुल, त्यहाँ चाहिँ हाम्रो बेर्ना राख्नुहुन्छ। 1 लाख चाहिँ वडाले वडा नम्बर 1बाट सहयोग गरेर किसानलाई अलिकति राहत चाहिँ गर्नुभएको छ। अब आउने वर्षमा त्योभन्दा पनि केही नयाँ कार्यक्रम लिएर आउँछन् कि भन्ने, वडा अध्यक्षले लिएर आउँछन् कि भन्ने हामीले ठुलो अपेक्षा राखेका छौँ।
हजुर, तपाईँले यहाँ फल मात्रै बेच्नुहुन्छ कि बिहान पनि जमाएर चाहिँ बेच्ने गर्नु?
अब हामीले जस्तो डिमान्ड आए त्यस्तै गर्न सक्छौँ। अब अर्को वर्षबाट बेर्ना चाहे बेर्ना पनि उत्पादन गर्न सक्छौँ, तर बेर्ना उत्पादन गर्नलाई चाहिँ मुखले बोलेर हुँदैन। पहिला सुरुमा एडभान्स लिएर आएर छोडिदियो भने हामीले जति चाहे त्यति बेर्ना उत्पादन गर्न सक्छौँ।
हजुर, खेतबारीमा चाहिँ कति समय चाहिँ खटिने गर्नु?
यो खासै त्यति खासै खटिन पर्ने खेती होइन। यो तपाईँको मल्चिङ प्रविधिबाट गऱ्यो भने त यसलाई तपाईँको लेबर कस्टै छैन होइन। अब यो चाहिँ यसपालि चाहिँ अब हामीले अलिकति बजारको के स्थिति हुन्छ भनेर अब नयाँ जातको डराएर चाहिँ तपाईँको लगानी गर्नलाई अलिकति डरायौँ होइन। अब अर्को वर्ष चाहिँ तपाईँको खेतमा त्यही हो, त्यो 1-2 घन्टा दिनमा यसो आउने जाने, बाँदर साँदर आयो भने कुर्ने, त्यही त हो।
बाँदरको नि कुरा गर्नुपर्छ, बाँदर चाहिँ कतिको आउने गरेर के समस्या गर्छ त्यसलाई चाहिँ?
अब बाँदरको चाहिँ तपाईँको के छ भने बेला बेला बखतमा आउँछ। अब हामीले छाप्रो हालेर बसेका छौँ। अब यहाँ एक दुईजना किसानहरू हामी मिलेर यसो 1-2 घन्टा आएर बिहान बेलुका पारेर हेर्छौँ।
हजुरको घर परिवारले मात्रै काम गर्न कि अरू कोही कामदार पनि राख्नुभएको छ?
अहिलेसम्म चाहिँ मेरो घर परिवारले, म आफैले, मेरो घर परिवार, मेरो मम्मी बुवा, श्रीमती।
नुवाकोट अथवा काठमाडौँ अथवा अरू कुनै जिल्लाबाट तपाईँको यो फार्ममै यो खेतबारीमै आएर खरबुजा किन्न जानुभयो अथवा यसको बारेमा केही बुझ्न चाहनुभयो भने हजुरलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
अब मलाई चाहिँ मेरो नाम सुदन पौडेल, मेरो फोन नम्बर 9866683251मा चाहिँ डाइरेक्ट कल गर्नुहोला।
हुन्छ, कृषि पत्रिकालाई समय दिनुभयो हजुरलाई विशेष धन्यवाद।
हजुर, धन्यवाद।